दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई म स्वागत जनाउँछु। म उमेश परियार। अहिले म टिस्टाको भसुवा भन्ने गाउँको ठिक मुनतिर छु। यो टिस्टा नदीको किनारमा, जहाँ यो 4 तारिक जुन बाढी आएको थियो, टिस्टाको बाढी आएर जति पनि तबाही मचायो, तर अहिलेसम्म टिस्टामा तबाही मचिन अझै पनि रोकिएको छैन। यो आफ्टर यो पोस्ट यो फ्लडदेखि यहाँका धेरै घरहरू यसरी प्रभावित भइरहेको छ। अहिले जमिनहरू क्र्याक हुने काम भइरहेछ, घर तानिने कामहरू भइरहेछ भन्ने हामी समक्ष गुनासो अघि आए बापत अहिले म यहाँ आएको छु। यहाँ देख्नुहुँदैछ एनएचपिसीबाट अधिकारीहरू, इन्जिनियरहरू अनि सम्बन्धित क्षेत्रीय सभासद लगायत अन्य अधिकारीहरू यहाँ उपस्थित छन् भने धमाधम यसरी अहिले यो टिस्टा नदीलाई यो जुन स्यान्डब्याग छ, स्यान्डब्याग लाएर यसरी यो डाइभर्ट गर्ने काम हुँदैछ। अहिले यो जुन यो ब्याग राखेर पहिला यो खोलालाई डाइभर्ट गरिन्छ, त्यसपछि यहाँदेखि सोझै प्रोटेक्सन वाल, सुरक्षा देवल उठाइने काम हुन्छ। त्यो काम अहिले धमाधम यहाँ आजदेखि सुरु भइसकेको छ। टिस्टामा यो विभिन्न यहाँ सम्बन्धित निकायहरू हुनुहुन्छ, आउनुभएको छ, उहाँहरूसित हामी कुराकानी गरी तपाईँलाई गरिरहेका छौँ। भसुवा निवासी अहिले श्याम गुरुङज्यू हामी समक्ष हुनुहुन्छ। तपाईँको घर पनि यो बाढपछि?
हजुर, एकदमै। यो 4 तारिकको पहिलो जुन फ्लड आयो, त्यसको पछाडि 5 तारिक, त्यो 5 तारिक बेलुकादेखि चाहिँ तपाईँको यो क्षेत्र चाहिँ डल्लै यो टिस्टा कृष्णग्राम क्षेत्र, यो मेरो घर पनि हो, भसुवा पनि भनिन्छ यसलाई।
यसलाई भसुवा पनि भन्छ है।
यो 968 को जुन फ्लड आयो त्यो पछाडि पनि यसको अवस्था चाहिँ त्यो समयमा पनि यस्तै नै थिएछ। त्यो निरन्तर बगिरहने भएकोले गर्दाखेरि यसको नामै भसुवा रहेको रहेछ। पछिबाट यसलाई संशोधन गरेर कृष्णग्राम भनेर नाम त संशोधन गरियो, तर अवस्था चाहिँ संशोधन हुन सकेन। अवस्था आज पनि जस्ताको त्यस्तै त्यसरी नै बग्ने नै देखियो। यसपालि जुन फ्लड आयो, यो फ्लड पछाडि फेरि 68लाई त्यसरी नै दोहोऱ्यायो जसरी 68 भएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब यो रोड मुनिको जति पनि घरहरू छ, जति पनि जनजीवनहरू छन्, उनीहरू सबैजना असुरक्षित भए अहिलेको समयमा चाहिँ है। र यो मूल रूपमा हामी पीडितहरूको विचारमा चाहिँ यो तपाईँको मूल रूपमा चाहिँ एनएचपिसीको परियोजना र रेलवे परियोजना नै हो। यो दुईवटै परियोजनाका कारणले गर्दाखेरि क्षेत्रको यो दुर्दशा हुन गयो है। असुरक्षाको यो ठुलो पहाड गिरिरहेछ हाम्रो यो क्षेत्रमा। र यसलाई चाहिँ अब भविष्यमा जसरी परियोजनाहरूले यो क्षेत्रमा बाँधहरू बाँध्दाखेरि, प्रोटेक्सन वालहरू गर्दाखेरि, यो क्षेत्रको सुरक्षा र विकासको कुरा गर्दाखेरि जसरी एक प्रकारको तपाईँको लापरवाही भनौँ है, लापरवाहीपूर्वक गरिएको थियो, अब उपरान्त चाहिँ त्यो हुनु हुँदैन, किनभने यस्तो दुर्घटना पुनः फेरि अर्को पालि पनि हुनसक्छ भन्ने हामीलाई लागेको छ। र हामी अपिल गर्छौँ परियोजनाहरूलाई कि उहाँहरूले यो क्षेत्रबाट मुनाफा मात्रै होइन, यो क्षेत्रको बासिन्दाहरूको, यो क्षेत्रको जग्गा जमिनको, यो क्षेत्रको रुख बिरुवा रुखपातको पनि संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने हामी उहाँहरूलाई अपिल गर्छौँ।
एनएचपिसीबाट अहिले यो जुन प्रोटेक्सन वालको निम्ति आजदेखि काम थालिएको छ, यसको काम सुरु गर्नको निम्ति पहिले स्यान्डब्याग फिलिङ गरेर जुन टिस्टाको बहावलाई अलि पर लाने काम आज हुँदैछ भने हामी समक्ष यहाँ एकजना दाजु हामी देखिरहेका छौँ। उहाँ कन्ट्र्याक्टर हुनुहुन्छ एनएचपिसीको, यसै काम उहाँले गर्नुहुँदैछ। यो के हुन्छ दाजु, अलिकति डिटेल्स बताइदिनुहोस् न काममा।
नमस्कार। हजुर,
हजुर।
यो फर्स्ट चाहिँ उहाँहरूले भन्नुभएको छ, फर्स्ट स्टेप चाहिँ यो खोलालाई अलिकति उँधो ठेल्नुपर्ने सेन्डब्यागले, त्यहाँदेखि बादमा चाहिँ प्रोटेक्सन वर्क हुने।
अच्छा, यो कति ठाउँ हुन्छ, कस्तो हुन्छ यो स्यान्डब्याग फिलिङले पानी बहावलाई पर छिर्न सकिन्छ कि के हो?
यो चाहिँ तपाईँको हाम्रो राज्यपाल महोदयले भन्नुभएको छ, जब यो पेशोक त्रिवेणीदेखि नै यो पर जहाँसम्म जहाँ जहाँ चाहिँ अब असुविधा भएको छ त्यो जग्गामा चाहिँ जबसम्म यो बाँध बाँधिँदैन तबसम्म चाहिँ यसलाई खोल्नु के अरे बन्द गर्नु,
बिजुली उता नगर्नु नहोस्।
हजुर नगर्नु भन्ने उयसमा चाहिँ उहाँहरूले पनि पुरै एनएचपिसीबाट पनि पुरै उहाँहरूले पनि गर्नुहुँदैछ। अनि हाम्रो इरिगेसन डिपार्टमेन्ट कालिम्पोङ उहाँहरूले पनि पुरै गर्नुहुँदैछ। हाम्रो योगेश प्रधान सरहरू पनि आउनुभएको थियो हिजो, र उहाँहरू आज चाहिँ अफिसियली व्यस्त हुनुहुन्छ, विशेष यही विषयमा उहाँहरूले गर्नुहुँदैछ। अन्त आज यहाँ अब दिनदिनै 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 यो जुन चाहिँ 4 तारिकको घटना थियो त्यति बेला यो सबै तलसम्म थियो।
हो।
अन्त यो टिस्टा यता बगेको कारणले गर्दाखेरि चाहिँ यो दिनदिनै भत्काउँदै जाँदैछ।
यो पाटा तान्दैछ डल्लै।
अनि 3 दिन अगाडि मात्रै यो रोडहरू पनि सबै पड्केर गयो। यो बिल्डिङहरू सबै के अरे अवस्था राम्रो छैन। यहाँको दिउँसो आउनुहुन्छ, बेलुका माथि अब रिलिफ क्याम्पमा बस्नुहुँदैछ। अन्त यहाँ हाम्रो साथीहरू पनि धेरै छ, कमिटी पनि छ, उहाँहरू सबैले गर्नुहुँदैछ। यदि चाल नपाउनु हो भने उहाँहरू पनि अब केही हुने थियो। धेरैजना मान्छेको ज्यानको सवाल थियो।
अच्छा, जुन तपाईँले यो काम लिनुभएको छ यो त वर्क डनमा होला अहिले त होइन?
हजुर, यो अहिले मैले त एउटा रिलिफको हिसाबमा उहाँले त्यही भन्नुभएको छ, रिलिफको हिसाबमा अब तिमीलाई आइडिया छ, तिमीले जे जति सक्छ त्यति गर्नु भनेको छ।
रिलिफकै हिसाबमा।
म पनि जहाँसम्म कोसिसमा छौँ।
यो अलिकति कामको बताइदिनुहोस् न, कस्तो पाराले गर्नुहुन्छ, के हो?
अब यो हाम्रो एनएचपिसीसँग मेरो भेटघाट भयो। हाम्रो सभासद मणिप्रसाद राई, उहाँको एरिया हो यो, तकलिङ पेसोक समष्टि हो। र यहाँनिर चाहिँ अब उहाँहरूको फर्स्ट स्टेप चाहिँ यो स्यान्ड ब्याग फिलिङ रहेछ र स्यान्ड ब्याग फिलिङ गरेर यो खोलालाई अलिक उता गरेर त्यहाँदेखि चाहिँ उहाँहरूले बाँध बाँध्ने कुरा।
डाइभर्ट गर्ने, प्रोटेक्सन वाल त्यहाँदेखि।
हजुर, त्यसको लागि उहाँहरूले अब एस्टिमेटहरू जारी गर्नुहुँदैछ र केन्द्रसँग पनि उहाँहरूको पुरै जोगाजोग हुँदैछ भन्ने कुरा हिजो बताउनु भयो हाम्रो प्रोजेक्ट म्यानेजर महोदयले। र उहाँ पनि आइपुग्नु आँट्नुभयो। अहिले सायद तपाईँले भेट्नुहुन्छ र अहिले म भर्खर मात्रै म आउँदैछु भनेर फोन गर्नुभएको छ। अनि यता हामी यहाँ खटेको आज 18 दिन भयो। 18 दिनमा
यो आजदेखि सुरु गरेको काम कहाँ कहाँ गर्नुहुन्छ विशेष गरी?
यो अहिले चाहिँ हामीलाई कस्तो खालको अर्डर भएको छ भने जुन घर एकदमै जानु आँट्यो त्यसको मुनि चाहिँ गरिदिइहाल्नु भन्ने कुरा छ।
जुन जमिन तानिँदैछ त्यहाँ गरिदिनु।
हजुर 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 हजुर
अच्छा, अहिले भसुवा भइहाल्यो, त्यहाँदेखि अन्य?
हजुर। अन्य चाहिँ हामीले हिजो रम्बीदेखि नै सर्वे गरेको छ, सबै सर्वे गरेर यता त्रिवेणीसम्म गरेको छ सर्वे।
अच्छा अच्छा।
र अब अलिकति टाइम लाग्छ होला उहाँहरूलाई पनि, अब सरकारी कागजपत्रहरू सबै हुनु पर्यो।
दर्शकमा क्षेत्रीय सभासद, हजुर thank you तपाईँलाई।
हजुर,
क्षेत्रीय सभासद पनि यहाँ आउनु भएको छ, मणिप्रसाद राईज्यू हामी देखिरहेका छौँ। हजुर, अहिले यो जुन प्रोटेक्सन वालको लागि पहिले स्यान्डब्याग फिलिङको कामहरू हामीले देख्दैछौँ, के कस्तो छ?
यो चाहिँ एकदमै यो जरुरी, यो चाहिँ एकदमै एफेक्टेड एरिया भइरहेको छ, किनभने पानी पसेर घरहरूलाईदेखि लिएर यसलाई बाटोसम्म पनि धस्केर जाँदैछ। यस कारणले गर्दाखेरि यो चाहिँ एउटा मेन रोड पनि भएको कारणले गर्दा कालिम्पोङ सिलगढीदेखि लिएर सबै यसो बस्ती बस्ती कमान जोडिने मुख्य बाटो भएको अनि यो दसैँको मुखैमा यस्तो घटना परेको कारणले गर्दा जनताको लागि हामीले कसरी जनतालाई सेवा पुर्याउन सक्छौँ भन्ने विषयमा चाहिँ हामी डिपार्टमेन्टसित, विशेष गरेर एनएचपिसी अनि हाम्रो रेलवेसित अनि साथसाथै हाम्रो पिडब्लुडीसित पनि उहाँको अधिकारीहरूसँग हामीले धेरैवटा बैठकहरू गरिसकेपछि यो एउटा निष्कर्षमा आयौँ। यो सेन्डब्याग फिलिङ गरेर पहिला हामी यसलाई पानीलाई डाइभर्ट गर्ने, त्यसपछि हामी यसको भौगोलिक स्थिति के छ अनि त्यसपछि चाहिँ यसलाई कस्तो प्रकारको यहाँनिर बाँध बाँधेर यहाँको यसको सुरक्षा गर्नु सकिन्छ भन्ने यो दिशामा हामीलाई निर्देश हाम्रो जिटिए अध्यक्षबाट भएको कारणले गर्दा अहिले हामी लगातार प्रोटेक्सन यसको चाहिँ यो प्रोटेक्सन भन्नाले त सानसानो एउटा वालहरू लागेर जालीसाली गरेर सकिन्छ, तर त्यो चाहिँ सम्भव नभएको कारणले बाँध भन्नाले चाहिँ जुन चाहिँ एकदमै बलियो प्रकारले यसलाई कुन प्रकारले कङ्क्रिटमा हुन सक्यो भने आरसिसी लगाएर यसलाई चाहिँ बलियो प्रकारले बाँधेर यो ठाउँलाई चाहिँ एउटा सुरक्षा दिनुको लागि चाहिँ यो एउटा अभियानमा हामी लागिसकेका छौँ।
बाँध बाँधेर भन्नुको त प्रोटेक्सन वाल लाउने हुने कि कस्तो के हो? कङ्क्रिटकै वाल हुन्छ?
अनि यसको निम्ति अहिले हाम्रो इन्जिनियर एनएचपिसीको इन्जिनियरहरू पनि आउनुभएको छ, हाम्रा पिडब्लुडीको इन्जिनियर पनि हुनुहुन्छ र उहाँसँगै म आइरहेको छु। अनि यहाँनिरको अब स्थितिहरू हेरेर कस्तो प्रकारले सेन्डब्याग फिलिङ गरेर कुन प्रकारले काम गर्नु चाहिँ एउटा टेक्निकल प्रकारले काम चाहिँ कसरी गरेर चाहिँ यसलाई चाहिँ सुरक्षा अनि यसको मान्छेलाई आतङ्कबाट चाहिँ कसरी हामीले मुक्त गर्न सक्छौँ भन्ने अनि यो बाटोलाई कसरी सुचारू रूपमा चलाउन सक्छौँ भन्ने चाहिँ हामीले सोच राखेर हामी यो कुरो लागेको छौँ।
आज खोलिन्छ बाटो?
आज भन्दाखेरि अब यस्तो बाटो त मोटामोटी अलिअलि खोलिँदैछ, तर यसलाई पूर्ण रूपमा खोल्नको लागि चाहिँ एउटा राम्रो प्रकारको काम गर्नको लागि चाहिँ गाडी कुदिबस्यो भने यहाँनिर कुनै पनि प्रकारको काम राम्रोसँग गर्न सकिँदैन। अनि भोलिको दिनमा फेरि कहीँ कतै फेरि एउटा एक्सिडेन्ट केही भयो भनेदेखि फेरि प्रशासन अनि हामी जिटिए लाई नै यो कतिवटा दोषहरू आउने सक्छ।
यो बिचमा होइन, हामीले एउटा चाहिँ के सुन्यौँ भने गुनासो, जस्तै हाइवे बन्द छ, पहिला क्लोज छ भनेर क्लोज गरिदिइहाल्यो, त्यसले गर्दाखेरि मानिसहरू उताबाट वैकल्पिक मार्ग लिए, तर टिस्टामा यो भएन आज, त्यसले गर्दाखेरि धेरै मानिसहरू यसरी जाममा परिरहेछ। तपाईँ हुँदैछ, पुरा भिजिट भइरहेको।
अनि यसको लागि चाहिँ के छ भने अल्टरनेटिभ के गरेको छ भने पूर्ण रूपमा बन्द गर्नु पनि नसक्ने असम्भव कुराहरू छ। किनभने यति बेला नै स्कुलको नानीहरूको छुट्टी भएर स्कुलको गार्जेनहरू गएर नानीहरू लिएर आउँदैछ र यसको लागि चाहिँ अहिले पनि म प्रशासनसित बातचित गरेर यसलाई चाहिँ कस्तो प्रकारले हुन्छ हामीले केही मात्रामा छोड्दै कम्ती कम्ती गर्दै छोड्दै र त्यो प्रकारले काम पनि चल्ने अनि मान्छेलाई हेरेजमेन्ट त अब भइरहेकै छ, तर अब यो हेरेजमेन्ट सँगसँगै बाटो पनि त नितान्त आवश्यक छ नि त, त्यो बाटो पहिला बनिनु पऱ्यो नि त। यसको लागि चाहिँ हामीले यही नै अब कोसिस गरिरहेका छौँ, जनतालाई हेरेजमेन्ट पनि नहोस् अनि यता बाटो पनि सुचारू रूपमा बनियोस् भन्ने हामीले सोचेर यो विषयमा हामी पहल गरिरहेछौँ। हुनसक्छ हामी कति अब सफल हुन्छौँ या हुँदैनौँ, तर कोसिस चाहिँ हामीले जारी गरेका छौँ। अनि यसको विशेष गरेर हाम्रो जिटिए अध्यक्षबाट हामीलाई निर्देश पनि दिनुभएको छ, जति सकेको तपाईँहरूले चाहिँ यसको सुचारू रूपमा काम चाहिँ होस् भन्ने उहाँको एउटा हामीलाई छ।
सर, मैं थोड़ा बात करते हैं आप लोग से। जी, आप?
मैं Himanshu Shekhar, senior manager civil, NHPC limited.
TLDP 3 में।
3।
सर, ये आज आप लोग का जो सैंड फिलिंग का जो काम चल रहा है, ये प्रोटेक्शन वॉल के लिए है, ये कैसे होगा काम?
हाँ। ना, ये इमीडिएटली प्रोटेक्ट करना है, टेम्पोररी मेजर है।
हाँ।
अभी हम लोग सर्वे करके इसका परमानेंट सोल्यूशन क्या होगा वो निकालेंगे।
आप लोग का प्रोटेक्सन वॉल का काम होगा यहाँ पे?
हाँ, होगा।
हाँ। अभी बांध बंद है या चल रहा है?
नहीं, बंद है, पूरा बंद है पानी।
प्रोटेक्शन नहीं है, बिजली प्रोटेक्शन
ना, बिजली प्रोटेक्शन नहीं, पानी एकदम पानी जा रहा है।
जितना पानी आ रहा है उतना पानी कोई स्टोरेज
आप लोग ये सर्वे हुआ ये टिस्टा का जो जितना इलाका है ये
हाँ, सर्वे हो गया है।
ये क्या था सर, एक्चुअली क्या हुआ था? जो लोग बोल रहे हैं पहले से प्रोटेक्सन वॉल अगर यहाँ पे जो अगर होने से ऐसे जो तबाही नहीं होता था, ये सब
ये देखिए, पिछला 1000 साल में इतना पानी नहीं आया। ये बहुत बड़ा प्राकृतिक त्रासदी है। इसका कोई भी इंजीनियर या वैज्ञानिक इसका भविष्यवाणी नहीं किया था इतना पानी तीस्ता नदी में आएगा। तो इसके लिए कोई भी मेजर्स नहीं लिया जा सकता जो पहला 1000 साल में अभी आया। इसलिए इसका बोलना बहुत मुश्किल है कि ये होने से ये होता, ये तो लगाने से, अनुमान लगाने से नहीं होगा। जो अब आपदा गुजर गया हम लोग के सामने, अब नया रिहेबिलिटेसन जो प्रोग्राम बने उसमें उसके हिसाब से लोग को सेटलमेंट करने का काम होगा।
जी, जो अभी आप लोग तैयारी चल रहा है जो प्रोटेक्सन का, जो अभी सैंड बैग फिलिंग के बाद ये काम कैसे होगा? क्रेट गेबियंस का काम होगा कि आरसीसी कंक्रीट का काम होगा?
ये देखिए, जैसा इंजीनियरिंग सूटेबिलिटी होगा, जहाँ हार्ड रॉक मिलेगा वहाँ पे कंक्रीट होगा, जहाँ पे हम लोग को हार्ड सरफेस नहीं मिलेगा वहाँ गेबियंस होगा। ये depend upon the footing foundation जो है।
जी।
आरसीसी वाल के लिए एक रॉक फाउंडेशन चाहिए होता है तो उसका लोड उठा सकता है। गेबियंस वाल जो है वो सैंड पे भी हो सकता है, फ्लेक्सिबल फाउंडेसन पे। तो ये हम लोग पूरा देख लेंगे, उसी हिसाब से सेलेक्ट करेंगे जो बेस्ट होगा।
दोनों ही होगा, मतलब ऐसे बात नहीं, आरसीसी भी होगा आपका, गैबियंस भी होगा, जहाँ जैसे एज पर नीड उसको वैसे।
हाइट कितना आएगा आरसीसी का?
वो हम लोग अभी देख लेते हैं। यहाँ पे एक अभी हाइड्रोग्राफिक सर्वे कराएंगे हम लोग, रिजर्वायर का लेवल कितना हाइट पे आएगा उससे ऊपर ही होगा जो भी होगा।
और ये तो टिस्टा का नीचे का हो गया, और ये NH10 का जो जो वहाँ पे नीचे का जो जो जहाँ पे रोड डैमेज हुआ है, वो रिवर बेड साइड में क्या होगा?
रिवर बेड साइड में NHI तो काम कर ही रहे हैं, हम लोग भी काम शुरू करने वाले हैं। उसके नीचे टो प्रोटेक्सन का जो भी काम होगा वो NHPC करवा रहा है।
कितना टाइम लगेगा ये कंप्लीट करने में?
ये देखिए, अभी तो फर्स्ट काम है हम लोग का कि लाइफ नॉर्मल हो जाए, ट्रैफिक मूवमेंट शुरू हो जाए, उसके बाद ये काम आपको विदिन 4 to 5 months में एक शेप में आ जाएगा।
तब तक आपका डैम भी नहीं चलेगा?
अब वो तो देखना पड़ेगा, वो तो बिना प्रोटेक्शन के तो डैम चलना मुश्किल है।
हाँ, जब तक ये प्रोटेक्सन पहले ये नहीं बनेगा तब तक ये डैम भी नहीं चलेगा।
हाँ, वो तो देखिए एडमिनिस्ट्रेटिव डिसीजन है, हमारा सीनियर अफसर ही बता पाएगा इस बारे में। हम लोग तो इंजीनियरिंग विभाग से है, हम यही बता सकता है कि हम लोग यहाँ पे कौन कौन सा प्रोटेक्सन मेजर लेगा, क्या क्या होगा, वही बता सकते हैं।
अच्छा सर, आप लोग इंजीनियरिंग डिपार्टमेंट से है, लोगों का पहले से ही कहना यह था जो NH10 में रोड स्लाइडिंग होता था, हाँ, रोड क्रैक होता था, जब डैम बना स्टेज TLDP 4 and 3, उसके बाद NH10 में बहुत ऐसे जो डैमेज होने लगा रोड बोल के लोग कहते हैं।
नहीं, नहीं, ऐसा बात नहीं है। देखिए, पूरा साइंटिफिक स्टडी के बाद ही कुछ भी डैम बनता है। इसका 3-4 का 16 साल स्टडी हुआ। भारत सरकार का बहुत सा एजेंसी इसको चेक करता है, अप्रूव करता है, तब जाके मंजूरी मिलता है। ये बात है कि पिछला 2013 में TLDP 3 commission हुआ, अभी 23 है। 10 साल में आप देखिए और उससे आगे का देखिएगा तो फ्रीक्वेंसी एक ही है, हिल स्लाइडिंग। और ये तो ग्लोबल वार्मिंग है। अभी आपको पता है कि हिमाचल, उत्तराखंड सब जगह बादल फटा। ये तो इसका डैम से कोई रिलेशन नहीं है, ये तो ग्लोबल वार्मिंग का चलते हिमालय में उथल पुथल मचा हुआ है, तो वही उसी का परिणाम है।
Thank you, sir.
KTV समाचारका सहप्रायोजक श्री साई Tyre Zone, an exclusive MRF tyre showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध।
Next Food, Center for Online Services, जहाँ passport, trade license, food license, ration card, voter card आदि बनाइने साथै अन्य अनलाइन सर्भिसेसको सुविधा उपलब्ध छ।
Himalayan Shoppe, an exclusive electronic showroom, जसको नयाँ ब्रान्च खोलिएको छ कालिम्पोङ मोटर स्ट्यान्ड नजिक। आकाश Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture, exclusive furniture showroom in Kalimpong.